तपाईँ नेपाल सरकारको जलस्रोत तथा पूर्व विकास मन्त्री हुनुहुन्छ, पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। नेपाल जलस्रोत विश्वकै दोस्रो धनी देश हो। जलस्रोतको क्षेत्रमा के कस्ता समस्याहरू छन्? तपाईँलाई विकासको गति अघि बढाउन तपाईँसँग के कस्ता समाधान र योजनाहरू छन्? तपाईँको समय सुरु हुन्छ।
जलस्रोत हाम्रो देश नेपाल जलस्रोतको धनी देश भनेर दोस्रो नम्बरमा पर्छ र दक्षिण एसियाको प्रमुख धनी देश हो हाम्रो देश नेपाल। हाम्रो देश नेपालको जलस्रोतको प्रयोग गरेर दक्षिण एसियाको सम्पूर्ण जनतालाई उच्च स्तरको पानी पिलाउने क्षमता हाम्रो देश नेपालमा देखा परेको छ। तर भने यही देशको अझै पनि कतिपय क्षेत्र जस्तै हिमाल र पहाडी भेगका मानिसहरूले अझै पनि उच्च स्तरको पानी अथवा पानी पनि पाएका छैनन् भने तराई जहाँ मानिसहरूले पानी पाइरहेका छन् तर पनि तिनीहरूले चर्को महसुल तिरेर पानी पिइराख्नु परेको छ। म यसको समाधान गर्नका लागि त्यस हिमाल र पहाडी भेगमा पानी पुर्याउने छु र तराई क्षेत्रमा पनि निःशुल्क पानी उपलब्ध गराउनेछु। अर्को रहेछ जल प्रदूषण। हाम्रो देश नेपालमा जलका स्रोतहरू त धेरै छन्, तर भने यसको यो फोहोर भएको हुना, यो प्रदूषण भएको हुनाका कारणले यसको सदुपयोग हुन पाइरहेको छैन। हाम्रो देश यही नै हेर्ने हो भने कोशी र हाम्रो छेउमै आमा पोखरीमा हेर्ने हो भने त्यो जललाई कति फोहोर हामी देखिरहेको छौँ, त्यो कति फोहोर भइरहेको छ। घरबाट निस्केको फोहोर होस् या कल कारखानाबाट निस्केको फोहोर, सबै फोहोरहरू खोला अथवा नदीमा मिसाउने गर्दछन्। म यसको नियन्त्रण गर्नका लागि घरबाट निस्केको फोहोरलाई व्यवस्थित अथवा निश्चित क्षेत्रमा फ्याँक्ने, निश्चित क्षेत्रमा व्यवस्थापन गर्ने र कल कारखानाहरूको फोहोर पनि नदी अथवा खोलामा मिसाएका छन् भने त्यसको लागि जरिमाना अथवा केही जरिमाना तिराउने नीति बनाउनेछु। सिँचाइ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हाम्रो देश नेपालमा खेतीयोग्य जमिनहरू धेरै छन् र यहाँ हामीले कतिपय अन्नबालीहरू पनि छन्, तर भने त्यस क्षेत्रमा सिँचाइ नपुगेकोले त्यो खेतीयोग्य जमिनहरू पनि बाँझो।
म वडा 76 वडा नम्बर 3 नरामा बस्छु। मेरो प्रतियोगी नम्बर 12 हो र मेरो शीर्षक रहेको छ स्वास्थ्य।
जोया कार्कीज्यूको स्वास्थ्य टपिकसँग रहेको क्वेसन यस प्रकार छ। तपाईँले ध्यानपूर्वक सुनिदिनु होला र निर्णायक मण्डलज्यूहरूलाई पनि ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँको क्वेसन यस्तो छ, नेपालमा स्वास्थ्य सेवामा आम नेपाली जनताको पहुँच छैन, स्वास्थ्य सुविधामा समेत विभेद छ, गरिब नेपाली जनता आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनु परेको छ। तपाईँ देशको स्वास्थ्य मन्त्री हुनुहुन्छ, सम्पूर्ण नेपाली जनतालाई तपाईँ कसरी स्वास्थ्य सेवा पुर्याउनुहुन्छ, तपाईँको योजना के के छ? तपाईँले बुझ्नुभयो? तपाईँ तयार? तपाईँ तयार हुनुहुन्छ भने तपाईँको समय सुरु हुन्छ।
भर्खरै म स्वास्थ्य मन्त्री भइराख्दाखेरि स्वास्थ्य क्षेत्रमा विभिन्न समस्याहरू रहेका छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि मेरा सम्पूर्ण संयन्त्र लगायत म दिनरात अहोरात्र खटिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा विभिन्न समस्याहरू छन्, तीमध्ये एक हो भौतिक पूर्वाधार र उपकरणको कमी। भौतिक पूर्वाधार र उपकरण बिना स्वास्थ्य सेवा प्रदान गर्न सकिँदैन, यो सत्य कुरा हो। तर विडम्बना के छ भने जहाँ भौतिक पूर्वाधार र उपकरण कम छ त्यहाँ आउँछ मानिसहरू सेवा लिन जाने र जहाँ भौतिक पूर्वाधार र उपकरण छैन त्यहाँ मानिसहरू सेवा नलिन जाने अवस्था रहेको छ। यो अवस्थालाई म संशोधन गर्नेछु। अस्पतालका स्वास्थ्य संस्थाहरूमा एक नर्स चिकित्सकले कति काम गर्ने र एक नर्स चिकित्सकले कति बिरामी हेर्ने र एक स्वास्थ्य कर्मीले कति काम गर्ने भन्ने र बिरामीको सङ्ख्याको आधारमा कठिन हुन आवश्यक छ। यौनजन्य।
रोगजन्य सरुवा रोगहरू अझ झन्झन बढिरहेको छ। यसलाई रोक्नको लागि निःशुल्क उपचारको प्रावधान मिलाउनेछु। स्वास्थ्य अस्पताल एउटा कारखाना वा जागिर खाने थलो मात्र नसोची यो एउटा सेवा गर्ने थलो भन्ने भावनाको विकास गराउनका लागि राम्रो काम गर्नेलाई पुरस्कृत गरी म अगाडि लैजानेछु। युवा युवतीमा बढ्दो गरेको मानसिक रोग, एन्जाइटी, डिप्रेसनले गर्दाखेरि युवा युवतीहरू अक्सर आत्महत्या गरिरहेका छन्। त्यो नियन्त्रण गर्नको लागि विद्यालय तहबाट नै अतिरिक्त क्रियाकलाप तथा खेलकुदसँग युवा युवतीहरूलाई जोडिदिनेछु। नेपाल जडीबुटीले धनी देश भनेर चिनिन्छ र मुलुकलाई आवश्यक पर्ने 40% जडीबुटी नेपालमै उत्पादन हुन्छ, तर यो गुणस्तर नभएका कारणले हामीले यसको सेवा उपलब्धि गर्न पाइरहेका छैनौँ। त्यसको लागि म सस्तो दाममा औषधि उपलब्ध गराउनेछु। हरेकलाई स्वास्थ्य बिमा, स्वास्थ्य उपचारहरू निःशुल्क गराउनेछु र सबैलाई, गरिब होस् वा धनी, सबैजनालाई स्वास्थ्य सेवा र औषधिहरू एकै किसिमका प्रदान गरिदिनेछु। धन्यवाद।